Hello guys, I'm back again. अहिले रातिको 3 बजिरहेको छ र म निन्द्राबाट बिउजिएँ। अब निन्द्रा लाग्नेवाला पनि छैन। So why not start a vlog जस्तो लाग्यो। So welcome to my vlog. अनि आज हामी के को कुरा गर्ने त? यहाँ मेरो काम भइसक्यो, सकिसक्यो। ओहो, धुलो धुलो। सिस्टरले 125 पल्सर चलाइराख्नु भएको रहेछ। Look at the skies guys. दुई चार दिन मेरो एकजना कजन दाइले चाहिँ मेरो एनएस लग्नु भएको थियो क्या, अनि त्यसमा चाहिँ भाइ स्टार्ट भइरहेको छैन, अरू सब बवाल छ, स्टार्ट चाहिँ भइरहेको छैन, प्रब्लमै त्यही भइरहेछ भन्दै हुनुहुन्थ्यो। मैले रेक्टिफायर चेन्ज गरेको एक वर्ष नि भएको छैन, सायद त्यो कोइलमा प्रब्लम होला। एकचोटि चाहिँ यो सर्भिस सेन्टर लगेर एक दिन छोडिदिनै पर्छ जस्तो खालको छ क्या, किनभने धेरै चिज मिलाउनु पर्ने छ। We make travel fun, freedom luxury express, नामहरू पनि कस्तो कस्तो हुने यार। टाटाको बस हुन्छ होइन, अनि माथि चाहिँ भोल्भो डिलक्स लेख्दा हुन्छ क्या। If you don't know Volvo के हो भन्दाखेरि चाहिँ भोल्भोले ट्रकहरू बसहरू बनाउने एउटा कम्पनी हो र भोल्भोले गाडी पनि बनाउँछ है। It's a brand Volvo भनेको। तर हाम्रोमा चाहिँ नाइट बसहरूमा मलाई चाहिँ भोल्भो डिलक्स भनेको होला नि त, केही नाम राखेको होला यत्तिकै जस्तो लाग्थ्यो कि पहिला सानोमा, तर पछि थाहा भयो भोल्भो भन्ने चाहिँ ट्रकहरू बसहरूको लागि फेमस रहेछ। अनि यहाँ चाहिँ टाटाको बस हो, चट्टसँगले च्यासिस लिएर आयो, अनि त्यसपछि आफ्नै तरिकाले आफ्नो निड अनुसार बनाउन पाइने क्या। त्यसलाई चाहिँ मोडिफिकेसन भन्छ कि भन्दैन? तपाईँहरूलाई थाहा छ कि छैन गाइज है, यो ट्रकहरू बसहरू किन्दाखेरि चाहिँ च्यासिस मात्रै किनेर लिएर आउँछन् क्या, जसले सञ्चालन गरेको हो अनि के को लागि गरिरहेको हो भन्ने अनुसारले त्यही निड अनुसार चाहिँ त्यो च्यासिसमा चाहिँ अनि अरू बडी वर्क गर्छन्। तर किन्दाखेरि चाहिँ it's just a chassis के, त्यसमा इन्जिन हुन्छ, बडी हुन्छ भन्नाले त्यो फ्रेम, अनि त्यसपछि अरू केही पनि हुँदैन, अरू चाहिँ आफ्नो निड अनुसारले नै हाल्छन्। त्यसलाई चाहिँ मोडिफिकेसन भन्न मिल्छ कि मिल्दैन? अब बाइकमा केही कुरा चाहिँ आफ्नो निड अनुसारले चेन्ज गर्यो भने त्यसलाई मोडिफिकेसन भन्छ, कारमा पनि त्यही कुरा आयो। तर यो बसहरूमा ट्रकहरूमा यिनीहरूमा त च्यासिस किनेर लिएर आउने हो, अनि आफूलाई कस्तो चाहिएको छ त्यो सञ्चालनकर्ताले चाहिँ के गर्न खोज्या हो, बसको हुन्छ नि यो ट्राभल गर्ने बस सुविधाको लागि सञ्चालन गरेर हो कि मालगाडीको सञ्चालन गरेर हो कि के गरेर हो त, त्यही अनुसारले नै बनाउँछन् क्या। अनि नेक्स्ट कुरा भनेको चाहिँ अब जस्तै यो बाइक मभन्दा अगाडि छ नि, एक्ज्याक्टली यो बाइकको पछाडि म कहिले बस्नु हुँदैन क्या, ऊभन्दा हल्का यता कि हल्का उता हुनुपर्छ। उसको अगाडि के छ त आफूले देखिँदैन नि त, भिजिबिलिटी हुँदैन। तर आफू नै अर्कै साइडमा भएपछि त भिजिबिलिटी पनि क्लियर भयो, आफै अर्को साइडमा बसिसकेपछि त भिजिबिलिटी पनि क्लियर भयो। त्यही भएर चाहिँ एक्ज्याक्टली त्यही लाइनमा चाहिँ बस्नु हुँदैन पछाडि कहिले पनि। टुप्पी यार, यो त अहिले खतरा पालेको रहेछ। हाँ, भाइ ने हेलमेट नहीं लगाया। ए भर्खर भर्खर बाइक किनकर आया, हेलमेट नहीं लगाया और लेफ्ट से भी काट दिया। ये क्या किया तुमने, ऐसा नहीं करना चाहिए। यदि सिचुएसनले एकदमै डिमान्ड गर्छ भने एउटा कुरा हो, बट गर्दैन भने you should never do that. कस्तो दामी बाइक हो। सास बढिसक्यो के को एनडी फिल्टर। अनि यो फुटेज त म के अरे भ्लगमा नि हानिरहेको छुइनँ, यो नर्मल 10 बिट हो मेरो क्यामेराको, र नर्मल 10 बिटमा नै राम्रै आउँछ फुटेज, त्यस्तो नराम्रो चाहिँ आउँदैन है। अपडेटमा फिक्स भयो क्या। पहिला चाहिँ कस्तो कार्टुनिस्ट टाइपको आउँथ्यो, त्यो भएर पनि म डिलग्याममा सुट गर्थेँ क्या। अहिले चाहिँ त्यो छैन। एकचोटि लगमा सुट गर्ने बानी भइसकेपछि नि साँच्चै भनेको ढाँटे होइन, it's a trap. Normal 10 बिटमा छ भने मेरो भिडियो फास्ट फास्ट एडिट भएर एक्सपोर्ट पनि हुन्छ। अब नर्मलमा गरेको छैन, लगमा गरेको छ भने त्यहाँ धेरै रुम छ क्या प्ले गर्नको लागि, अनि it is fun actually. त्यही भएर पनि त्यसपछि चाहिँ त्यो नर्मलमा जानै मन लाग्दैन क्या, लगमै सुट गरौँ अनि त्यसपछि आफ्नो हिसाबले कलर दिउँ जस्तो फिल हुन्छ क्या। अनि अलिकति ब्याट्री त बेसी कन्ज्युम गर्ने भइ नै हाल्यो, ए नर्मलले त गरिदिन्छ यार। म चाहिँ नर्मल्ली 4K 60 frames per सेकेन्डमा सुट गर्छु। अब अहिले चाहिँ बेलुका भइसकेको छ नि त, त्यही भएर मैले 180 डिग्रीको रुल चाहिँ फलो गरेको छैन। अब 180 डिग्री रुल भनेको जसलाई थाहा छैन, 180 डिग्री रुल भनेको चाहिँ तपाईँको भिडियो 60 एफपिएसमा खिच्दै हुनुहुन्छ भने फ्रेम्स पर सेकेन्ड चाहिँ 120मा हुनु पऱ्यो क्या। अनि त्यसपछि यो म्यानुअलमा गरिन्छ नि त हामी, अनि बेलुकाको टाइममा चाहिँ अलिक मजाले लाइट आउन पाउँदैन र डार्क देखिन्छ क्या। त्यही भएर मैले चाहिँ त्यसलाई उसमा राखिदिएको छु क्या, अटोमा राखिदिएको छु क्या, त्यसले आफै एडजस्ट गर्छ कति फ्रेम्समा खिच्ने भनेर। I mean rate, frame rate. अनि यो फ्रेम रेट र frames per second different different कुराहरू है। एउटाले सटर स्पिडको कुरा गर्दैछ, एउटाले चाहिँ एक सेकेन्डमा कतिवटा फ्रेम्स हामीले देखाउने त भन्ने कुरा गर्दैछ। सो यो दुइटै कुरा चाहिँ बेग्लै बेग्लै हो। मकालु यातायात अब पहिला आएको थिएन नि त, यस्तै नाइट बसमै आउनु पर्थ्यो क्या। अनि मकालु, अग्नि जसले एक्सपिरियन्स गरेछ गरेछ, अनि रेस पर्थ्यो क्या बसहरूको पनि। अनि हामी सानैमा हुन्छ नि, म मकालु चढेर आएको गाउँ आउँदाखेरि क्या काठमाडौँबाट, अनि म अग्नि चढेर आएको, अग्निभन्दा मकालु खतरा, मकालुभन्दा अग्नि खतरा, यस्तै यस्तै हुन्थ्यो। सानोमा कस्तो कुरा हुन्थ्यो भन्दाखेरि कोही अर्को छ भने त राजेश हमाल, म निखिल उप्रेती, आइज फाइट खेलौँ, कसले कसलाई जित्छ। डाई हार्ड के, डाई हार्ड। हो, यतिको त ग्याप मेन्टेन गर्नै पर्छ, यतिको त गर्नै पर्छ, किनभने अगाडिबाट आएको नि, अब जस्तै त्यो अगाडिको ड्याटसन गाडी छ नि, उसलाई भिजिबिलिटी क्लियर छैन क्या अगाडि के छ भनेर, बट यो कियालाई भिजिबिलिटी राम्रो छ होइन, उसले ओभरटेक पनि गर्छ र ऊ साथसाथै म पनि गर्छु है। हो, यो कियावालाले जसरी गर्यो नि, it's the right way to do. कसले ड्राइभ गरेर हो, बट उसले राम्रो ड्राइभ गर्दो रहेछ। डिस्टेन्स मेन्टेन गर्ने नै त्यही भएर हो, उसको र मेरो बिच डिस्टेन्स राम्रै छ। 10 मिटर्स जस्तो डिस्टेन्स राखेको राम्रो हो क्या खास। ओ सेट, माउन्ट चाहिँ बोक्नै बिर्सेँ यार। त्यो वाला सर्ट पनि राम्रो आउँदो रहेछ है, म त्यसरी पनि खिच्छु अब। अब चाहिँ यो एडभेन्चर बाइक, डट बाइकहरूको पनि ट्रेन्ड बढ्दैछ नि त, पहिलाभन्दा धेरै बढिरहेछ। एक्सपल्सको बारेमा मजाले हेर्न मन छ भने टिकटकमा अमित मोटोटक्स भन्ने छ, अमित बिस्ट भन्ने छ होइन, युट्युबमा चाहिँ अमित मोटोटेल्स भन्ने छ। उसले चाहिँ मनाङ लिएर गएको छ बाइक अहिले। सो एक्सपल्सको बारेमा इन्ट्रेस्टेड हो भने चाहिँ उसलाई सब्सक्राइब गर्दा हुन्छ। फेरि ब्रोले एक्सप्लेन पनि क्या मजाले गरिदिन्छ क्या।
Hi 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 hi. मामा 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 झन्डै। बल्ल आइपुगेँ म। मा कसम, हिलो खाँदै, हिलो रे धुलो खाँदै किरा। ए सिट, यो अझै रेकर्डमै छ।